हेलो नमस्ते सबैजनालाई, मिसेस पाख्रिन युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। म एकदमै ठिक छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। अनि अहिले चाहिँ म घरमै यत्तिकै के के बनाउँदै बसिरहेको छु। अहिले अन्तिमसम्म मैले स्पेसल के बनाउँदैछु भनेर त म अन्तिमसम्म नै छु भन्ने नै छु। भ्लग अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि यहाँ चाहिँ रहेछ मैले यो चाहिँ ढुङ्गामा पिनेको, सिलौटामा पिनेको के के मरमसलाहरू म अब यहाँ राखेँ। अनि यो चाहिँ दुध हो, अनि यहाँ पनि दुध छ, अनि यो चाहिँ चामल हो। अनि थाहा भइहाल्यो तपाईँहरूलाई मैले के बनाउन आँटेछु भनेर। स्पेसल आज चाहिँ मैले खिर बनाउँदैछु। अनि खिर बनाउँदैछु, यहाँ हेर्दै गर्नु है त। अहिले चाहिँ मैले यहाँ चामल राखिसकेँ। मैले चाहिँ अब गाउँले आफ्नै स्टाइलमा, गाउँले पारामा होइन, आफ्नै स्टाइलमा आफ्नै तरिकाले बनाउँदैछु। अब यहाँ चामल राखेँ, अब दुधहरू लाउँदै चलाउँदै, दुध यहाँ अझै छ दुध, चलाउँदै गर्छु। यो चाहिँ के के हो भने, के के राख्यो भने अब त्यस्तै के के मरमसला के भन्छ, ल्वाङ सुकमेलहरू त्यस्तै त्यस्तै राखेर मैले बनाउँदैछु। अब उम्लिसपछि मजाले उम्लिँदैछ। आमामामा, थोरै भएन, थोरै पकाउँदा पनि आँखै नलाग्ने, अनि अलिकति थप्यो अलिकति थप्यो होइन, भाँडैभरि भइसक्यो। मैले चिनी चाहिँ राखिनँ किनभने गुलियो बढी हुन्छ नि त, अनि सुगर पीडितहरूलाई त अब चिनी पनि खानु हुँदैन बढी, त्यही भएर मैले चिनी चाहिँ राखिनँ। अब मलाई मात्रै गुलियो मनपर्छ भनेर पनि त राख्नु भएन नि त, अरूलाई पनि हेर्नु पऱ्यो होइन। सो अनि मैले चिनी चाहिँ राखिनँ। दुध अझै बाँकी छ, यहाँ लाउँदैछु, भाँडा भरिसक्यो, चलाउनै अप्ठ्यारो भइसक्यो। लगभग आधी जस्तो चाहिँ पाएको होला, अब आधी पाक्न बाँकी छ। मैले चाहिँ आफ्नै तरिकाले बनाएको, अब तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन। अब बनाउने तरिका पनि आफ्नो आफ्नै हुन्छ। मैले चाहिँ त्यस्तो धेरै चिनी। फाइनली हाम्रो चाहिँ खिर पाकेको अवस्था। तर कस्तो म त ढङ्गै नभएर होला, हेर्न पोखाएर आधी सरै अब चाहिँ लगभग पाक्यो भन्दा पनि हुन्छ। अब यसलाई उचालेर एकछिन छोपेर राख्नुपर्छ होला। अनि तरकारी बनाउँछु म। अब म तरकारी पकाउँछु। तरकारी त यही त हो नि, खिरमा तरकारी भनेको यही आलुको त राम्रो लाग्छ मलाई। आलु र इस्कुस तरकारी अब पकाउँछु ल साथीहरू, हेर्दै गर्नलाई, इन्जोय गर्दै गर्नलाई। यस्तै छ गाउँले जिन्दगी। तरकारी पकाएको खिरसँग यस्तै तरकारी राम्रो लाग्छ मलाई चाहिँ। अब हाम्रो तरकारी पनि पाक्यो गाइज, यस्तै त होला नि, मलाई त यस्तै मनपर्छ होइन। पाक्यो, यता खिर पनि रेडी। यहाँ छ हाम्रो खिर। अब फाइनली हाम्रो चाहिँ खिर तरकारी पाकिसक्यो। भाँडाभरि लतपत बनाएर मैले त पोखाएर के भन्नु र, ढङ्गै नभएको जस्तो। यस्तै भयो आजको हाम्रो खिर तरकारी स्पेसल, सबैको फेभरेट, मेरो पनि फेभरेट, नानीहरूको पनि फेभरेट, अब सबैलाई मनपर्छ। ए बाबुलाई न भाइ।
म यो खाइसक्छु।
मेरो भाग यो चाहिँ मिठो मिठो। चिनी नहालेको, सुगर पीडितहरूलाई गाह्रो पार्छ भनेर।
मिठो मिठै हो। धेरै गुलियो खानेहरूलाई त्यति मन पर्दैन होला, तर मिठै छ। नजानु, बस्नु। म उधोबाट आउँछु, तिमी उँभोबाट जाऊ ल। बाख्रा हेर्नु लागेको। माथिल्लो बाटो आउनु, म गएको। रुँदैछ मसँग जाने भनेर। काँक्रा फलेछ, के गर्नु र, काँक्रा खाएर रुघा मर्की लाग्यो, ज्वरो आयो। अब नखाम क्यारे एक दुई दिन। बाख्रा गोठालो लागेको अब। के अल्छी गरेको हौ चर्नु जानलाई पनि। घाममा अल्छी लाग्यो हौ यिनीहरूलाई हिँड्न। आमामामा। घाम पनि के लागेको यस्तो तिरिमिरी तिरिमिरी देख्ने गरी। एकछिन घाम लाग्छ चरक्क, अनि एकछिनमा पानी पर्छ। आमामामा। घाम के हो यो, घाम के हो यस्तो? गाठे मरिन्छ कि क्या हो? एक मिनट घाममा उभिनु सकिँदैन राम्रो घाम चरक्क लागेर। अब कता हिँडेको यिनीहरू नचरिकन? आकाश यस्तो मजाले खुलेको छ आज, एकछिनमा पानी दर्कनलाई। घामले पोल्यो, घामले पोल्यो। अल्छी लाग्यो, गोठालोमा एक्लै छु। कोही त साथी आइदियो न। होइन, आज मात्रै म एक्लै गोठालो आएको, अरू बेला त म खासै आउँदिनँ। घरमा बस्नु पनि अल्छी लाग्छ, त्यही भएर गोठालो आएको। घाम अब यस्तो लाग्छ नि त घाम। एकछिन आ धन्य मोबाइल झऱ्यो। एकछिनमा पानी आउँछ उस्तै, के गर्नु? म जता जता शीतलमा गएँ अनि बाख्रा पनि उता उतै आउँछ। हेर्नु न, मेरो पछि पछि। म के गर्नु, म कहाँ जानु? आजको मौसम चाहिँ दामी खुलेको छ होइन, तर कुन बेला पानी पर्छ थाहा छैन। घङ्घरू फलेछ रातै, देख्नुहुनेछ। मलाई चाहिँ मन पर्दैन हौ यो, अरूले चाहिँ खाँदो रहेछन् होइन, मलाई चाहिँ मन पर्दैन घङ्घरू। आमामामामामा, भतभती पोलेको छ नि त हौ टाउको त। अनि के साह्रो घाम लागेको यस्तो। अनि एकछिनमा घाम लाग्छ होइन, अनि एकछिनमा यस्तो पानी जोडले आउँछ। म चाहिँ कहाँ बस्नु हौ शीतलमा।
गाह्रो हुन्छ नि त मलाई नि होइन, घामले टर्छ नि त काली। आया हौ, यता बस्नु पर्यो। के भन्नुभएको हो? घाम आएपछि किन आउनुभएको? अनि पानी पर्दा आउनु त। मलाई गोठालामा साथी गर्नलाई मेरो छोरो पनि आइपुग्यो। हेलो, खै हेलो गाइज भनेको हौ? केले खायो हौ?
जुकाले।
जुकाले खायो? छैन, यति राम्री खुट्टामा कहाँ खान्छ हौ जुकाले, छैन। अनि किन आउनुभएको तपाईँ? म खै राम्रो नदिइहाल्छ नि त।
मम्मी चुइगम दिनु न।
मम्मीले चुइगम बोकेको छ भने लाएको? अनि मम्मीसँग चुइगम छैन नि, दोकानमा पो छ त चुइगम त। ए, गर्मी भएखेर मेरो काखमा नबसिदेऊ न त तिमी, यहाँ बस ढुङ्गामा यहाँ।
मम्मी,
के हो?
मलाई मेलो। म देख्दैन त।
हामी चाहिँ शीतलतिर अल्छी लागिसक्यो। मेरो बिजोक हेर्नु, मेरो बिजोक। म मान्छे बोक्नु कि यो घाममा बाख्रा हेर्नु? लाज लाग्यो मलाई त। यत्रो मान्छेलाई बोक्नु पर्ने अरे, हेर। के अचम्मै देख्नु पर्यो। बोक्नु लाउँछ मलाई यस्तो मान्छेले, यत्रो बुढो भइसकेको छोराले। आत्तेरी, यहाँ बस।
मम्मी, मम्मी। मान्छे झरो।
झरोस्। रिस उठ्ने। मलाई बोक्नु लाउँछ। आज त धेरै पानी पर्यो, पानी पर्यो भनेर होला कि, आज त घाम त छालै कालो हुने गरी लाग्यो त्यसको बादे। आम्मामा। चाहिँ गर्मी भएको हो आज त। कम्ती गर्मी होइन, अब डिउ खाएको म त घर आएर। कहिलेको रिस थियो हौ घामलाई पनि यस्तो। आजको मौसम त साँच्चै राम्रो खुल्यो हौ। बिहानदेखि बेलुकैसम्म घाम लाग्यो, अनि त्यस पछाडि पानी पनि परेन, रमाइलो भयो। आजको दिन मेरो यस्तै यस्तै काम गरेर बित्यो। अनि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिले चाहिँ म यतैतिर अन्त्य गर्नेछु आजको भ्लगलाई चाहिँ। सो फेरि पनि धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा। आजलाई यति नै, बाई बाई।